अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा फेरि पनि स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूको लागि लिएर आएकी छु दाल फ्राईको रेसिपी। यो बनाउन चाहिँ धेरै नै सजिलो हुन्छ र खानामा पनि अत्यन्तै स्वादिलो हुन्छ। ल अब बनाउनेतर्फ लागौँ है त। दाल फ्राई बनाउनको लागि यहाँ मैले 1 कप जति 3 किसिमको दाललाई यसरी मिक्स गरेर लिएकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ यो रहर, पहेँलो मुङ र मसुरको दाल हो। यसरी 2-3 किसिमको दाललाई मिक्स गरेर पकाउँदा दाल फ्राई चाहिँ धेरै नै टेस्टी हुन्छ, साथै हेल्दी पनि हुन्छ। यसका साथै हामीलाई चाहिन्छ एउटा सानो साइजको प्याज, जसलाई मसिनो पारी काटेर लिएकी छु। साथै सानो सानो टुक्रामा काटेको एउटा मिडियम साइजको टमाटर, दुईटा हरियो खुर्सानी जसलाई मैले यसरी लाम्चो आकारमा काटेर राखेकी छु। साथै मसिनो पारी काटेको सानो अदुवाको टुक्रा, साथै 4-5 वटा लहसुन जसलाई मैले बोक्रा फालेर यसरी लाम्चो आकारमा काटेर लिएकी छु। यदि हजुरले यसरी काट्न झ्याउ लाग्छ भने तपाईले अदुवा र लहसुनलाई खलमा पनि थिचेर लिन सक्नुहुनेछ। साथै यहाँ मैले लिएछु फ्रेस धनियाँ। दाल फ्राई गर्दा जहिले पनि हामीले सकभर फ्रेस धनियाँ नै युज गर्ने, यसले हाम्रो दालमा एउटा मिठो बास्ना आउँछ। अब दाललाई हामीले एकचोटि सफा पानीले पखाल्छौँ। यहाँ मैले दाललाई धोएर लिइसकेछु। अब मैले यहाँ कुकर लिइसकेछु। अब यसमा मैले धोएको दाललाई राखेँ। अब मैले यसमा राखेँ 1 गिलास जति पानी। यहाँ मैले फेरि आधी गिलास जति पानी अझ राखेँ। यहाँ मैले ग्यास अन गरेँ। यहाँ मैले राखेँ आधी चम्चा जति बेसार, अलिकति रातो धुलो खुर्सानी, स्वाद अनुसार नुन र अलिकति तेल। अब कुकरको ढक्कनलाई बन्द गरेर लो फ्लेममा 4 सिटी जति लगाउनु पर्छ। यहाँ हाम्रो कुकरमा 4 सिटी लागिसकेछ। यो स्टेजमा मैले यहाँ अब ग्यासको फ्लेमलाई अफ गरेँ। अब यो कुकरलाई केही बेर आफै चिसो हुन दिने। अब हाम्रो कुकर चिसो भइसकेको छ। यहाँ मैले ढक्कनलाई खोलेँ। तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ दाल हाम्रो मजाले पाकिसकेको छ। दाललाई हामीले यत्तिको मात्रै गलाउनु पर्छ। ल अब हामीले दाललाई फ्राई गर्नेतर्फ लागौँ। दाललाई फ्राई गर्नभन्दा पहिला हामीले राखेको कुकरमाको दाललाई यसरी एउटा भाँडोमा खन्याउने। यसरी खन्याएपछि दाललाई फ्राई गर्दा हामीलाई सजिलो हुन्छ। यहाँ मैले दाल फ्राई गर्नको लागि एउटा कढाई लिइसकेकी छु। यसमा मैले राखेँ तोरीको तेल। हजुरहरूले जुनसुकै तेलमा पनि दाल फ्राई गर्न सक्नुहुनेछ। अब यो तेललाई केही बेर तात्तिन दिने। अब तेल यत्तिको तातिसकेपछि हामीले यसमा राख्ने 1 चम्चा जति जिरा। अब यसलाई एकचोटि राम्ररी चलाउने। अब यसमा मैले एड गरेँ एउटा सानो टुक्रा दालचिनीको, 2-3 वटा जति लौङ, दुईटा तेजपत्ता र दुईटा सुकेको रातो खुर्सानी। अब यो सबैलाई हामीले एकचोटि राम्ररी फुराउने। अब मसलाहरू यत्तिको फुराइसकेपछि यहाँ मैले राखेँ मसिनो पारी काटेर राखेको अदुवा, साथै यसमा मैले राखेँ काटिराखेको लसुन, साथै यसमा मैले राखेँ काटिराखेको हरियो खुर्सानी। अब यो सबैलाई एकचोटि राम्ररी चलाउनुहोला। यहाँ मैले राखेँ काटेर राखेको धनियाँको पत्ता। अब यो सबै मसलालाई 1 मिनट जति पकाउने। अब यहाँ मसलाहरू हल्का रातो भइसकेको छ। अब यहाँ मैले राखेँ काटेको प्याज। अब यो प्याजलाई 2-3 मिनट जति हामीले फ्राई गर्ने। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्याज यहाँ लगभग फ्राई भइसकेको छ। अब मैले यसमा राखेँ काटेको टमाटर र यो सबै मसलालाई केही बेर यसरी खोलेर पकाउने। टमाटरले केही पाक्नलाई टाइम लाग्छ, त्यही भएर एकछिन हामीले यसलाई ढाकेर पकाउने। ल अब हेर्नुस् त हाम्रो मसलाहरू कति मजाले यहाँ पाकिसकेछ। साथै यो टमाटर पनि राम्ररी गलिसकेछ।
अब म यसमा दाल राख्न जाँदैछु। दाललाई यसरी कढाईमा बिस्तारै राख्नुहोला र एकपटक दाललाई राम्ररी मिक्स हुने गरी चलाउनुहोला। अब मैले राखेँ यसमा बाँकी रहेको धनियाँको पातलाई। अब यो सबलाई एकचोटि राम्ररी र मजाले मिक्स गर्नुहोला। अब यसलाई ढाकेर 2-3 मिनट जति अझ पाक्न दिने। ल हेर्नुस् त, हाम्रो दाल यहाँ पाकेर रेडी भइसकेछ। अब मैले यहाँ ग्यासको फ्लेमलाई अफ गरेँ र यसलाई ढाकेर केही बेर छोडिदिने। अब हाम्रो दाल फ्राई खानको लागि एकदम रेडी छ। हजुरहरूले यो दाल फ्राई स्पेसली जिरा राइस, प्लेन राइस वा रोटीसँग सर्भ गर्न सक्नुहुन्छ। यो एकदम टेस्टी हुन्छ। मलाई आशा छ तपाईहरूलाई आजको यो दाल फ्राईको रेसिपी मन पराउनु भयो होला। यदि हजुरहरूलाई आजको रेसिपी राम्रो लाग्यो भने कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.